आज हामीले कुखुराको मासु त्यस्तै चाहिँ कोदाको रोटी बनाउँदैछौँ।
एउटा हाले त भयो। सामान थुप्रो हुन्न क्या, यस्तो माछा मासु खाने हुन्छ, त्यही पनि यहाँ देखाइ। ज्वानो मेथी आगोमा पकाए खाने त मिठो
बाहिर पकाएको अलिअलि हावा लागिरहेको छ।
मासु।
थैली एक पिस चाखौँ कस्तो छ? मिठो छ? पाकिसकेको छ?
आज म मासु, कोदाको रोटी, साग पकाउँदैछु बाहिर आगोमा। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
हाम्रो पछाडिको भ्यू यस्तो छ, हेर्नुहोस् त। यो तुलसीपुर चाहिँ तल्लो बस पार्कतिर के रातो भयो।
असल धेरै त्यस्तो पाकेको टमाटर ल्याएको हुन्थ्यो।
मसलामा के के छ?
लसुन, ल्वाङ,
लुवाक, सुकमेल, टिमुर पनि, अदुवा,
टिमुर, कुटेको खुर्सानी,
बेसार।
बेसार, नुन,
साथीहरू, ग्यासमा पकाएको भन्दा दाउरामा पकाएको मासु अत्यन्तै मिठो के। अब हाम्रो मासु तयार भइसकेको छ। अब हामी कोदाको रोटी बनाउँदैछौँ। अनि
यति हाल्नु।
कोदाका रोटी। लास्ट।
अन्तिम रोटी हो। खाना तयार भइसकेको छ, अब हामी खाँदैछौँ। हाम्रो भाजीको साग रहेको छ, अलिकति दही पनि रहेको छ, कुखुराको मासु रहेको छ अनि कोदाको रोटी रहेको छ आज हाम्रो खानामा। पारीको भ्यू दामी छ है साथीहरू, हेर्नुहोस् त। ओहो, सल्यानका डाँडा काँडाहरू रहेका छन् पारी। यो चाहिँ तुलसीपुरको तलको बस पार्कका साइडतिर रहेको छ।
हाम्रो खाना एकदमै मिठो छ। बाहिर आगोमा पकाएको खाना